अहिले संसारका 200 मुलुकहरूमा चाहिँ नारीहरू आफ्नो हक अधिकारको लागि उन्मत्त भएर चाहिँ नारी दिवस मनाइरहेको, नारी उत्सव मनाइरहेका छन्। हाम्रा नारीहरू पनि कहाँ कहाँ के के गर्दै होलान्। सम्पूर्ण दिदीबहिनीहरूलाई म बुढानीलकण्ठ नगरपालिकाको तर्फबाट म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हरेक नारीहरूले आफ्नो हातमा अलिकता आम्दानी गर्न सक्छ, उसको हातमा अलिकता अर्थ चलाउन सक्ने 70वटा महिला समूह, त्यो महिला समूहको अध्यक्ष मात्रै आए पनि यहाँ कति धेरै हुन्छ। 2जना 3जना महिला मिलेर एउटा स्मार्ट त्यो चटपटे व्यापार गरे पनि ती हाम्रा महिलाले गरेको व्यापार भनेर त्यहाँ चटपटे खाना मान्छे आइदिन्छन्। अब अन्तबाट निर्माण गरेको चिज, अन्यत्रबाट उत्पादन गरेको चिज 3 वर्षसम्म बुढानीलकण्ठको नगरपालिकाको प्रमुखले अब कुनै किसिमबाट पनि उपहार अथवा तपाईँहरूले दिएको कुनै त्यो उपहार चाहिँ स्वीकार गर्ने छैन। यसको मतलब बुढानीलकण्ठमै उत्पादन भएको केही न केही सानो टुक्रा भए पनि, सानो चिज भए पनि उपहार दिउँ र हाम्रो दिदीबहिनीले उत्पादन गरेको कुरालाई प्रोत्साहित गरौँ। आफ्नो अधिकारको लागि मुठी उचालेर सुरु गरेको यो 8 मार्चको यो महाअभियान आज 109 वर्ष पुरा गरेको छ। त्यसलाई हामी 8 मार्चको यो उत्सवको रूपमा लिने गर्दछौँ। राज्यले सार्वजनिक बिदा दिएको छ। ती बिदा दिएका मान्छेहरू कहाँ जान्छन् होला, के गर्छन् होला? राज्यले चाहिँ नारी दिवसको उपलक्ष्यमा बिदा दिएको छ। अखिर यो स्थानीय सरकार हामीले पनि बिदा दिएका छौँ। हाम्रा बिदा दिएका ती कर्मचारीहरू कहाँ जान्छन् होला? अगर हाम्रा चाहिँ प्रतिनिधिहरू पनि यहाँ सबै देख्दिनँ, कहाँ जान्छन् होला? र दुनियाँमा नारी दिवसको लागि अहिले संसारका 200 मुलुकहरूमा चाहिँ नारीहरू आफ्नो हक अधिकारको लागि उन्मत्त भएर चाहिँ नारी दिवस मनाइरहेको, नारी उत्सव मनाइरहेका छन्। हाम्रा नारीहरू पनि कहाँ कहाँ के के गर्दै होलान्? र यो कार्यक्रम सफल बनाउनलाई यहाँ नगरपालिकाको आह्वानमा यहाँहरू आइदिनु भयो, सहभागी भइदिनु भयो। प्रमुख अतिथि विभिन्न क्षेत्रबाट आउनुभएका अतिथिहरू, यहाँ उपस्थित दिदीबहिनीहरू, यहाँ उपस्थित भएर घर फर्किसकेका दिदीबहिनीहरू, यहाँ उद्यमशीलता प्रदर्शन गर्नको लागि उपस्थित हुनुभएका आदरणीय दिदीबहिनीहरू, सबै संसारका दिदीबहिनीहरू, महिला दिदीबहिनीहरूलाई र बुढानीलकण्ठ नगरपालिकाका हाम्रा महिला दिदीबहिनीहरू जो आफ्नो जीवनलाई सफलतापूर्वक जीवनयापन गर्दै सफलतापूर्वक आफूलाई समृद्धि र सुखीको अभियानमा यहाँहरू आफ्नो व्यवहारमा लागिरहनु भएको छ। सम्पूर्ण दिदीबहिनीहरूलाई म बुढानीलकण्ठ नगरपालिकाको तर्फबाट म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यति मैले भाषण गरेँ, हामी सधैँ भाषण गर्थ्यौँ, धेरै सरकारको समर्थन गर्दा पनि भाषण गर्थ्यौँ, सरकारको विरोध गर्दा पनि भाषण गर्थ्यौँ। अगाडि केही काम गर्दाखेरि उपभोक्ता समितिले काम गर्दा, शिलान्यास गर्दा, उद्घाटन गर्दा पनि भाषण गर्छौँ। धेरै मान्छेले भाषण गर्छन्, सुन्दा सुन्दा हैरान हुन्छ। मैले पनि यति भाषण गरेँ। अब यो साल बुढानीलकण्ठ नगरपालिकाले निर्वाचन सफलतापछि दोस्रो पटक हो। यसभन्दा अघि हामीले नारी दिवस कसरी मनायौँ मैले बिर्सिसकेँ। हल्का रूपले सायद हामी तयारी गर्न सकेनौँ, हाम्रा मेकानिजमहरू तयारी थिएनन्, बस्ने ठाउँ छैन र हामीले सोचेका छौँ यो बुढानीलकण्ठको नगरपालिकाका नारीहरूले एउटा सुखी जीवनको लागि के के गर्नुपर्छ, हामीले के गर्न सक्छौँ, त्यो अभियान र त्यो योजना हामीलाई थाहा छ, तर हामीले भने जस्तो गर्न सकिरहेका छैनौँ। यो साल हामीले हतार हतारमा एक हप्ता अघि यो नारी दिवसलाई नगरपालिकाले किन नमनाउने भन्ने हिसाबले एउटा समिति बनायौँ र केही जिम्मा दियौँ। त्यस अन्तर्गत केही कामहरू भएको छ। यहाँ धेरै मान्छे उपस्थित हुनुभयो, सबैलाई म धन्यवाद दिन चाहन्छु। हामीले सोचे जस्तो हुन सकेन, सोचे जस्तो हामीले भएन। आगामी दिन यसलाई पाठको रूपमा सिकेर भव्य एउटा नारीहरूको उत्सव बुढानीलकण्ठ नगरपालिकाभरिका हरेक घरबाट चाहिँ नारीहरू निस्किनेछन् र एउटा महाकुम्भ मेला चाहिँ हामी सञ्चालन गर्नेछौँ। सबै कुनै पनि मान्छेहरू अगुवा महिलाहरू यहाँ चाहिँ नआइकन सुख पाउने छैन।
एक दिन पनि त्यसले फुर्सद पाएर यो नारी उत्सव मनाउन आउँदैन भने उसले 364 दिन आफ्नो काम गरोस् र पुरुषहरूले जति साथ दिनुहुन्छ दिनुहुन्छ, सबै नारीहरू यो उपस्थित हुने हो भने यहाँ एउटा गजबको एउटा माहौल बन्ने थियो, एउटा रमाइलो उत्सव मनाउने हाम्रो अभियान हो। त्यो उत्सव एउटा नाममात्रको उत्सव हामीले मनायौँ, त्यसमा मलाई पनि सन्तुष्ट छैन। खबरै नगरिकन, आम मान्छेलाई खबर नगरिकन मान्छेहरू उपस्थित हुँदैनन्, थाहा छैन, तयारी गर्न सकिएन, त्यसको लागि म माफी माग्दछु। र आगामी दिनमा हरेक मान्छेलाई अर्थसँग जोडिएको छ भनेर अहिले भनिसक्नुभयो। हरेक नारीहरूले आफ्नो हातमा अलिकता आम्दानी गर्न सक्छ, उसको हातमा अलिकता अर्थ चलाउन सक्ने क्षमता राख्दछ, उसले अलिकता आर्जन गर्न सक्छ भने उसको निर्णय गर्ने क्षमता पनि त्यही अनुसार बलियो हुन्छ र उसको सामाजिक सहभागिता पनि त्यही अनुसार बढ्छ। जब अर्काको भरमा चाहिँ बाँच्नुपर्छ, अरूले कमाइदिएको कुरा खटन पटनमा मात्रै सीमित हुनुपर्दा चल्न सक्दैन। ऊ उन्मुक्त भावनाले आफूलाई एकदम खुलाएर फुलाएर ऊ समाजमा अगाडि बढ्न सक्दैन। तसर्थ हरेक छोरीहरूलाई स्मार्ट बुहारी बनाउने, स्मार्ट छोरी बनाउने र स्मार्ट महिला बनाउने र यो सुखी समाज निर्माण गर्ने हाम्रो बुढानीलकण्ठको अभियानमा आगामी दिनमा हामी त्यही अनुसार अगाडि बढ्नेछौँ। त्यसै भएर think equal, think equal, build smart, innovative for change भनेको छ। अन्तर्राष्ट्रिय यो महिला दिवसको उपलक्ष्यमा थिङ्क इक्वल, बराबर सोच, असल सोच, बिल्ड स्मार्ट, मान्छेहरू हरेक कुरामा चाहिँ सक्षम बनाऊ र इनोभेटिभ फर चेन्ज, परिवर्तनको लागि, समृद्धिको लागि एउटा परिवर्तनका कामहरू गरौँ। समानताका लागि समान सोच र व्यवहार समृद्धिको मुख्य आधार। यसैलाई ध्यानमा राखेर आगामी दिनमा बुढानीलकण्ठका महिला दिदीबहिनीहरू, यहाँ करिब करिब 70वटा महिला समूहहरू छन्, 70वटा महिला समूह। त्यो महिला समूहको अध्यक्ष मात्रै आए पनि यहाँ कति धेरै हुन्छ। ती महिला समूहका सदस्यहरू ऐपछि चाहिँ साडी लाएर महिला समिति डेलिगेसन आएछ, आखिर के चाहियो के चाहियो। एकजना भाउजूको घरमा चाहिँ 11वटा चाहिँ प्रमाणपत्र झुन्ड्याइएको रहेछ, 11वटा प्रमाणपत्र, तालिम लिएको प्रमाणपत्र, तर उहाँसँग चाहिँ सिप कुनै काम भएन, लौ न मेयर साहब, लौ न मेयर साहब केही काम गर्ने होला भन्नुहुन्छ। त्यसकारण तालिमले मात्रै हुँदो रहेछ, जाँगर चाहिन्छ। एउटा चाहिँ दुईजना तिनजना महिला मिलेर एउटा स्मार्ट त्यो चटपटे व्यापार गरे पनि ती हाम्रा महिलाले गरेको व्यापार भनेर त्यहाँ चटपटे खान मान्छे आइदिन्छन्। त्यसपछि एउटा मोमो पसल राख्नुहोस्, एउटा चाहिँ सहकारी पसल राख्नुहोस्। हामी हरेक त्यो तपाईँहरूको योजनामा हामी नगरपालिकाले आर्थिक सहयोग पनि गर्छौँ। सबै सहकारीमा लाग्नुभएका महिला दिदीबहिनीहरू हुनुहुन्छ, पैसाको खाँचो छैन तपाईँहरूलाई उद्यमशीलताको खाँचो छ। यहाँ देखिएको छ दिदीबहिनीहरूले यो गर्नुभएको छ। यी सबै दिदीबहिनीहरूलाई यहाँ जसले प्रदर्शनमा राख्नुभएको छ उहाँहरूलाई म धेरै धेरै बुढानीलकण्ठ नगरपालिकाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। यहाँहरूको व्यवसायमा यहाँहरूको उचित मूल्याङ्कन गरेर हामी आगामी दिनमा केही न केही हामी चाहिँ अनुदानको रूपमा पनि सहयोग गर्ने कोसिस गर्नेछौँ। र यहाँ चाहिँ चाइनाबाट आएको कुरा र इन्डियाबाट आएको कुरा चाहिँ हरेक दिन टोकन अफ लभ, हरेकलाई चाहिँ मायाको चिनो। मेरो घरमा पनि धोक्राभरि छ टोकन अफ लभ, आजै पनि मैले दुईटा प्राप्त गरिसकेँ। त्यसकारण म अब आजदेखि मैले घोषणा गर्न खोजेँ, म अब विदेशबाट प्राप्त गरेर ल्याएको टोकन अफ लभ यो बुढानीलकण्ठ नगरपालिकाको मेयरको तर्फबाट म चाहिँ स्वीकार गर्दिनँ। अब मलाई यही महिलाहरूको, यहीँको पुरुषको हातबाट बनेको सानो, त्यहाँ सानो जे बनेको छ त्यही कुरा बरु मलाई दियो भने म त्यसलाई सजाउने छु। आजदेखि बुढानीलकण्ठ नगरपालिकाले आफू पनि किन्दैन र बुढानीलकण्ठ नगरपालिकाको प्रमुख म चाहिँ अरूलाई अहिले मैले भन्न सकिनँ किनभने सबैको सोच हुन्छ। म ऐन बनाएर नियम बनाएर त्यसलाई नियमन गर्ने कोसिस हामी छलफल गर्नेछौँ। अब अन्तबाट निर्माण गरेको चिज, अन्यत्रबाट उत्पादन गरेको चिज 3 वर्षसम्म बुढानीलकण्ठको नगरपालिकाको प्रमुखले अब कुनै किसिमबाट पनि उपहार अथवा तपाईँहरूले दिएको कुनै त्यो उपहार चाहिँ स्वीकार गर्ने छैन। यसको मतलब बुढानीलकण्ठमै उत्पादन भएको केही न केही सानो टुक्रा भए पनि, सानो चिज भए पनि उपहार दिउँ र हाम्रो दिदीबहिनीले उत्पादन गरेको कुरालाई प्रोत्साहित गरौँ भन्दै आजको यस 109 अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा तमाम दिदीबहिनीहरू, दाजुभाइहरू र संसारका महिलाहरूलाई बुढानीलकण्ठ नगरपालिकाको तर्फबाट हार्दिक सफलताको कामना, शुभकामना, यहाँहरूको सुख समृद्धि सशक्तिकरणको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।